दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। वीरगञ्ज महानगरका मेयर राजेशमान सिंह परे पक्राउ। पूर्व सभामुख कृष्णबहादुर महरालाई 1 लाख रुपियाँ धरोटीमा रिहाई गर्न अदालतको आदेश। भारतीय मिडियामा आर्टिकल लेखेर रविले भने दुई देशबीचका विवाद नाराबाट होइन प्रमाणबाट समाधान गरौँ। दशगजा क्षेत्रमा स्थानीयहरूको स्वीकारोक्ति। भारतको जग्गा प्रयोग भएको छ, सीमा विवाद फेरि चर्चामा। 26 दिनमै गृहमन्त्रीबाट बाहिरिएका सुदन गुरुङको छानबिन प्रतिवेदन आज सरकारलाई बुझाइँदै सुदन गुरुङ छानबिन समितिले माग्यो थप 5 दिनको समय। आखिर के हो त रणनीति, यसबारे विशेष रिपोर्ट। जेठ 19 गते दरबार हत्याकाण्डको त्यो कालो दिन आज नेपालको इतिहासमा कहिले नबिर्सिन सक्ने घटना। प्रधान न्यायाधीशको निर्देशन, 2 वर्ष नागेका मुद्दा असार मसान्तभित्र सक्नु, बिचौलियाको कुनै पनि प्रवेश नगराउनु। प्रतिनिधि सभा बैठक आज पनि बस्दै प्रधानमन्त्रीले माफी माग्नुपर्ने विपक्षीहरूको अडान। प्रधानमन्त्री बालेन्द्र शाहको रणनीति के छ त? दिल्लीका सडकहरूमा सभापति रवि लामिछानेको स्वागतमा होर्डिङ बोर्ड। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई दिल्लीमा भव्य स्वागत। प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रहित विपरीत भएको र राष्ट्र सांसदको रोस्ट्रमबाटै माफी माग्नुपर्ने श्रम संस्कृति पार्टीको माग। बालेनलाई गगन थापाको सुझाव, तपाई भगवान होइन, सदनमा आएर माफी माग्नुहोस्। प्रधानमन्त्रीको भनाइले भारतमै पनि हलचल। सदनमा विपक्षी दलको अवरोध जारी। मंगलबार बस्ने गरी बैठक भयो स्थगित। नेपालकै भूमिमा गरिएको तटबन्धन निर्माणमा एसएसबीको अवरोध। सुस्ता बचाउ अभियानले कसरी चाल्यो कदम? बालेनको बचाउ गर्दै खगेन्द्र सुनुवारले भने, छिमेकमा भारत नभए नेपाली जनता भोकै मर्दथे। आखिर यसरी किन भने त यसबारे विशेष रिपोर्ट। सिंहदरबार अगाडि प्रदर्शन गर्ने नेविसंघका नेताहरू पक्राउ, अविलम्ब रिहाई गर्न नेपाली काङ्ग्रेसको माग। एमाले कोशीद्वारा प्रधानमन्त्रीको राजीनामा माग। प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिप्रति 4 विद्यार्थी सङ्गठनहरूको आपत्ति र राजीनामा माग। र दर्शक महानुभावहरू, विपक्षी दलहरूले सांसदका लागि समय नदिएको सभामुख डीपी अर्यालको गुनासो लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा पूर्व गृहमन्त्री सुदन गुरुङमाथि भइरहेको छानबिनको प्रतिवेदन तयार गर्न गठित समितिले सरकारसँग थप समय माग गरेको छ। प्रतिवेदन लेखकको काम सकिएकाले समितिले प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयलाई सोमबार औपचारिक पत्र पठाएको हो। पत्र अनुसार समितिको म्याद 5 दिन थप्न माग गरिएको छ। मन्त्री परिषदले वैशाख 28 गते पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको थियो। समितिलाई प्रारम्भिक रूपमा 15 दिनको समयसीमा दिएको थियो। समितिका सदस्य न्यौपानेका अनुसार तोकिएको समयमा आवश्यक तथ्य तथा प्रमाण सङ्कलनको काम सम्पन्न भएको र प्रतिवेदन तयार गर्न अझै समय चाहिएकाले थप समय माग गरिएको बताएका छन्। व्यावसायिक दीपक भट्टसँग सम्बन्धित लिबर्टी माइक्रो इन्सुरेन्स र स्टार माइक्रो इन्सुरेन्समा गरिएको सेयर लगानी बारे उठेका प्रश्नका आधारमा सुदन गुरुङमाथि छानबिन सुरु गरिएको हो। सोही विवादपछि उनी गृहमन्त्री पदबाट पनि राजीनामा दिन बाध्य भएका थिए। दर्शक महानुभावहरू, आज जेठ 19 गते दरबार हत्याकाण्ड भएको दिनलाई नेपालको इतिहासमा एउटा अत्यन्तै पीडादायी र कालो दिनका रूपमा स्मरण गरिएको छ। विक्रम सम्वत 2058 जेठ 19 गते नारायणहिटी दरबारभित्र भएको उक्त घटनामा तत्कालीन राजा वीरेन्द्र शाहको परिवारका धेरै सदस्यको मृत्यु भएको थियो। यस घटनाले नेपाली राजसंस्थाको भविष्यमा गहिरो असर परेको थियो र देशको राजनीतिक इतिहास नै बदलिएको मानिन्छ। घटनापछि देशभर शोक र स्तब्धता फैलिएको थियो। तत्कालीन राजपरिवारप्रति गहिरो समवेदना व्यक्त गर्दै जनताले लामो समयसम्म शोक मनाएका थिए। यो घटनापछि नेपालमा राजसंस्थाको शक्ति संरचनामा ठूलो परिवर्तन आयो र पछि गणतान्त्रिक प्रणाली मार्फत देश अगाडि बढ्ने प्रक्रिया तीव्र भएको ऐतिहासिक विश्लेषण गरिन्छ। दरबार हत्याकाण्ड आज पनि रहस्य, बहस र भावनात्मक स्मरणको विषय बनेको छ। वर्षौं बितिसक्दा पनि यस घटनाबारे विभिन्न प्रश्न र चर्चाहरू नेपाली समाजमा जीवितै छन्। अझैसम्म राजदरबार हत्याकाण्ड कसले घटायो भन्ने कुरै कुरा नखुलेको बताउने गरिएको छ। दशगजा क्षेत्रमा स्थानीयहरूले स्वीकारोक्ति गर्दै भारतको जग्गा प्रयोग भएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सीमा विवादबारे दिएको अभिव्यक्तिपछि चर्चा चर्किएको बहसपछि कञ्चनपुरको दशगजा क्षेत्रमा स्थानीय नागरिकहरूले आफूहरूले पनि भारततर्फको जमिन प्रयोग भइरहेको स्वीकार गरेका छन्। कञ्चनपुर स्थित दशगजा क्षेत्रमा रिपोर्टिङ गर्न पुगेका पत्रकारसँग स्थानीयहरूले दिएको भनाई अहिले सामाजिक सञ्जालमा चर्चाको विषय बनेको छ। स्थानीयको भनाई उद्धृत गर्दै उनीहरूले भनेका छन्, यहाँ त इन्डियाको जमिन हामीले नै मिचेका छौँ, 10 गजा त हामीले खाएका छौँ, हाम्रो घर नेपालमा छ, तर भान्सा र गाईगोठ एका भारततिर छ। स्थानीयहरूले सीमावर्ती क्षेत्रमा वर्षौंदेखि बसोबास र प्रयोगका क्रममा दुई देशबीचको सीमारेखा व्यावहारिक रूपमा अस्पष्टता जस्तै बनेको बताएका छन्। उनीहरूको भनाई अनुसार खेती, घर, गोठ तथा दैनिक आवजावतका कारण दुवै देशको जमिन प्रयोग भइराखेको अवस्था देखिन्छ। यस विषयले सीमा व्यवस्थापन, 10 गजा क्षेत्रको नियन्त्रण र स्थानीय बासिन्दाको दीर्घकालीन बसोबासबारे पुनः बहस सुरु गराइएको छ। सरकारी निकायहरूले भने सीमा विवाद समाधानका लागि कूटनीतिक र प्राविधिक संरचना मार्फत काम भइरहेको बताउँदै आएका छन्। दर्शकबिन, यसैबीच यता भारतीय मिडियामा आर्टिकल लेखेर रविले दुई देशबीचका विवाद नाराबाट होइन प्रमाणबाट समाधान गर्नुपर्ने बताएका छन्। भारतको 5 दिने भ्रमणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेले नेपाल भारत सम्बन्धलाई परम्परागत राजनीतिक र भूराजनीतिक बहसको सीमाभन्दा माथि उठाएर विकास, लगानी, व्यापार र आर्थिक साझेदारीमा केन्द्रित गर्नुपर्ने बताएका छन्। भारतीय सञ्चार माध्यम the Hindustan टाइम्समा लेखमार्फत रवि लामिछानेले परराष्ट्र नीति र नेपाल भारत सम्बन्धबारे आफ्नो दृष्टिकोण प्रस्तुत गरेका हुन्। नेपाल भारत सम्बन्धलाई विकास कूटनीतिकमा आधारित बनाउनु पर्नेमा जोड दिँदै उनले कूटनीतिक नियोगहरूलाई लगानी, व्यापार र आर्थिक सहकार्यको इन्जिनको रूपमा रूपान्तरण गर्नुपर्ने लेखेका छन्। नेपालको जलविद्युत क्षमता भारतको बढ्दो ऊर्जा आवश्यकताको स्वच्छ स्रोत बन्न सक्ने उल्लेख गर्दै उनले एकीकृत क्षेत्रीय ऊर्जा बजार निर्माणको आवश्यकता समेत औलाएका छन्। सीमापार व्यापार देखिने प्रशासनिक जटिलताहरू हटाउन आधुनिक र डिजिटल एकीकृत जाँच चौकी आइपिसी तथा उन्नत पारवाहन करिडोर विकास गर्नुपर्ने लेखमा उल्लेख गरिएको छ। त्यसैगरी जनकपुर, लुम्बिनी, बोधगया तथा हिमाली क्षेत्रलाई जोड्ने साझा पर्यटन सर्किट निर्माण गरी अन्तर्राष्ट्रिय पर्यटन आकर्षित गर्न सकिने धारणा पनि रवि लामिछानेले व्यक्त गरेका छन्। खेलकुद क्षेत्रमा सहकार्य विस्तारको सम्भावनाबारे चर्चा गर्दै रवि लामिछानेले नेपाली खेलाडी तथा नेपालका रङ्गशालाहरूलाई भारतीय प्रिमियर लिग आइपिएल जस्ता प्रतियोगितासँग जोड्ने विषयमा पनि भनाइराखेका छन्। यता वीरगञ्ज महानगरपालिकाका मेयर राजेशमान सिंह दर्शक महानुभावहरू पक्राउ परेका छन्। वीरगञ्ज महानगरपालिकाको मेयर राजेशमान सिंह पक्राउ परेका हुन्। पर्साको ठोरीबाट उनलाई पक्राउ गरिएको हो। मेयर राजेशमान सिंहलाई हामीले आज पक्राउ गरेका छौँ, जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी प्रमुख सुदीप राज पाठकले भनेका छन्। आज बिहान 6:15 बजे ठोरीबाट हामीले उनलाई पक्राउ गरेका हुन्, उनले बताएका छन्। सिंह विरुद्ध यसअघि नै जिल्ला अदालत पर्साबाट पक्राउ पर्ची जारी भएको थियो। जिल्ला अदालत पर्साले लिखित सम्बन्धी कसुरमा पक्राउ गर्न मेयर सिंह विरुद्ध पक्राउ पर्ची जारी गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई दिल्लीमा भव्य स्वागत गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने 5 दिने औपचारिक भ्रमणका क्रममा सोमबार नयाँ दिल्ली पुगेका छन्। भारतीय जनता पार्टी भाजपाको निमन्त्रणमा भारत भ्रमणमा गएका रवि लामिछानेलाई दिल्लीमा भव्य स्वागत गरिएको हो। सोमबार दिउँसो दिल्ली पुगेका रवि लामिछानेलाई विमानस्थलमा भाजपाका महासचिव अरुण सिंह र विदेश विभाग प्रमुख विजय चौथाईवालेले स्वागत गरेका थिए। रवि लामिछानेको स्वागतका